सबैलाई लिएर जानको लागि तिमी साँच्चै नै बडो निर्दयी रहेछौ। त्यो 5 वर्षको बच्चाले कालसँग बिन्ती गर्दैछ, हे काल, मलाई पनि लिएर जाऊ न, मलाई यो संसारमा एक्लै बस्नु छैन, मलाई मेरो आमासँग बस्नु छ, म मेरो आमासँग बस्न चाहन्छु। मैले बाबाको माया पनि पाइनँ काल, आमाको माया पनि मैले त्यति मजाले पाएको छुइनँ। जन्मिने बित्तिकै आज आमालाई छोडेर जाँदा यस्तो पीडा कति हुन्छ तिमीलाई थाहा छ? मलाई त लाग्छ तिम्रो त आमै हुनुहुन्न क्या हो। यदि आमा हुनुहुन्थ्यो भने आमाबाट यो 5 वर्षको बच्चालाई छोडाएर कसरी लिएर जान्थ्यौ तिमीले त्यो आमालाई? मलाई त लाग्छ तिमी त जननी बिनाकै हो कि क्या हो? तिम्रो मन अलिकति दया मायाले भरिँदैन काल, लाग्दैन दया? हे आमा, एकचोटि उठिदिनुहोस् न। आमा, हजुरको छोरो रामदास, उठ्नुहोस् न। हजुरले नै हो मलाई क ख सबै चिनाउनु भयो, सधैँभरि इतिहास पुराण सुनाउनुहुन्थ्यो। जुन देह जुन शरीर हजुरको आज हामीलाई हुर्काउँदाखेरि बुढो हुन पुग्यो, त्यो देहलाई आमा कसरी आगो लगाउनु, कुन हातले आगो लगाउनु? जुन मुखबाट सधैँभरि मलाई पुराण सुनाउनु भयो, वेद इतिहास सुनाउनु भयो, त्यो मुखलाई आमा कसरी आगो लगाउनु? हे आमा, जुन व्यक्तिले छोरा पानीमा नजाऊ है डुबिन्छ, आगोमा नजाऊ है बाबु पोल्छ भनेर जसले मलाई सिकाउनुहुन्थ्यो, अब त्यो कसले सिकाउँछ आमा? कसले सिकाउँछ मलाई? कोही छैन त्यो सिकाउने, कोही छैन मलाई त्यो बचाउने। म यो संसार कसको आशमा बाँचौँ अब? कोसँग गएर म आफ्ना दुःखका कुरा पोख्नु आमा? एकचोटि उठिदिनुहोस् न, केही पर्दैन, आफ्नो त्यो न्यानो काखमा राखेर आमा मलाई मेरो छोरा भन्नुहोस् न, एकचोटि बोलिदिनुहोस् न मेरी आमा। कहाँ जानुभयो हजुरले मलाई छोडेर? हे भगवान, हजुर पनि यति निर्दयी। मैले त सोचेकै थिइनँ हजुरलाई कि हजुरको मन पनि यति कमजोर छ भनेर। चारैतिर आँखा घुमाइसके आमा, कतै देख्दिनँ म, चारैतिर हेर्छु, संसार सबै अँध्यारो देख्न थाले मैले। मेरा नजर जहाँ जहाँ टिक्छन् त्यो ठाउँ सबै मैले अँध्यारो देख्न थाले आमा, तर मैले हजुरलाई कतै देखिनँ। आमा, मलाई आज न भोक छ, न तिर्खा छ, न केही छ। म हजुरसँग कहिले कल गर्दैन नि, मलाई भोक लाग्यो भनेर तिर्खा लाग्यो भनेर कहिले माग्दिनँ नि। हजुरलाई दुःख दिन्न आमा, मलाई छोडेर नजानुहोस् न, मलाई छोडेर नजानुहोस् आमा। धेरै बिन्ती गर्न थाल्यो त्यो बच्चाले। साँच्चै नि भक्तजन, त्यो आमाको मन हुन्छ अरे, न आफूलाई निन्द्रा लागेको थाहा हुन्छ, न आफूलाई जाडो भएको थाहा हुन्छ, न आफूलाई भोक लागेको थाहा हुन्छ, केवल बच्चाको माया मात्रै हुन्छ। आफूले लगाएको साडी पनि आधी ओढाएर आफ्नो न्यानो काखमा राखेर मेरो बच्चालाई जाडो लाग्छ भनेर हुर्काउने ती आमा आज मैले कसलाई गएर आमा भन्नु? कहाँ हुनुहुन्छ आमा? यदि कहिले काहीँ घरमा मिठो चिज पाक्दाखेरि मलाई भन्नुहुन्थ्यो, बाबु ला तँलाई राखिदिएको छु, थोरै खा भनेर दिने त्यो आमा मैले अब कहाँ पाऊँ? यो समाजले त दिँदैन आमा, एक दिन चाड्छ, एक दिन मलाई देला, माया गर्ला। मैले धन सम्पत्ति यदि समाजलाई दिएँ भने मात्रै समाजले मलाई हेर्छ, तर हजुरले त निस्वार्थ भावले माया गर्नुभएको थियो नि, कुनै स्वार्थ लुकेको थिएन नि हजुरभित्र। छोराले हजुरलाई झुक्की आएर वृद्ध अवस्थामा वृद्ध आश्रम पुर्याउँदा पनि त्यो वृद्ध आश्रमको पिपलको वृक्ष मुनि बसेर मेरो छोरो कहिले आउँछ भनेर बाटो कुरेर बस्ने त्यस्तो आमा मैले कहाँ पाउँ अब?
कति विश्वास छ आफ्नो सन्तानमाथि। गाडीमा बसाएर आमा अस्पताल लिएर जान्छु भनेर लिएर जाने छोराहरू पनि छन्। लगेर कुनै वृद्ध आश्रममा लगेर एउटा पिपलको वृक्ष मुनि राख्छन् र भन्छन्, आमा बस्दै गर्नुहोस्, म डाक्टरलाई लिएर आउँछु। तर आमालाई त्यो पिपलको वृक्ष मुनि राखेर डाक्टर लिन गएको छोरो आउँछ भनेर पर्खेर बस्ने त्यो आमाको मायालाई कसले बुझ्न सक्छ? 3 वर्ष, 4 वर्ष, 5 वर्ष बित्दाखेरि पनि अझै गएर ती वृद्ध आश्रममा कतै गएर सोध्नुहोस्, आमाले भन्नुहुन्छ मेरो छोरो डाक्टर लिन गएको छ, आउँछ। सोचै त्यहाँ गइसक्यो, त्यो मस्तिष्क नै आफ्नो छोरामा गइसक्यो। त्यस्तो सम्पूर्ण जीवन, मन, वचन, कर्म सबै आफ्नो छोरामा लगाउने त्यस्तो आमा मैले अब कहाँ खोज्न जाउँ? आमा एकचोटि उठिदिनुहोस् न, एकचोटि मलाई बोलाइदिनुहोस् न, मेरो छोरो भनेर म हजुरको काखमा बस्छु। पर्दैन आमालाई त्यो सुख शान्ति समृद्धि केही चाहिँदैन, हजुरको न्यानो काख भए पुग्छ मलाई। त्यो काख भए मलाई अर्को केही चाहिँदैन आमा, दिनुहोस् न। आमा कहिले काहीँ हजुर काममा जाँदाखेरि मिठो कसैले पकाएर दिएका हुन्थे, त्यो पकाएर दिएको मिठो चिज पनि मेरो सानो 5 वर्षको छोरो छ, म त्यसलाई खुवाएर मात्रै खान्छु भनेर हजुरले पोल्टामा बोकेर लिएर आउनुहुन्थ्यो। रुच्दैन थियो नि हजुरलाई, मलाई नदिइकन हजुरले कहिले खानुहुन्न थियो नि। त्यसरी मलाई माया गरेर लिएर आउने खुवाउने आमा कहाँ पाउनु अब? कसले दिन्छ मलाई? साँच्चै नै वेद शास्त्र अस्ति भर्खर मैले पुराण सुनेको थिएँ आमा, आमा समान कुनै पनि हितैषी हुँदैनन् अरे, आमा समान कुनै पनि मित्र हुँदैन अरे यो संसारमा। आज तिनै हितैषी, तिनै मित्र, तिनै साथी, तिनै ममतामय आमा हजुरले मलाई छोडेर जानुभयो। हो आमा, मैले धेरै सम्पत्ति कमाएँ भने म धन, हात्ती, घोडा, रथ, सुन, चाँदी, हिरा, मोती सबै जोड्न सक्छु होला। त्यति मात्रै होइन, धेरै जग्गाको मालिक पनि बन्न सक्छु होला। आफ्नै घरमा म हवाईजहाज उडाउन सक्छु होला। त्यो इन्द्रको आसन पनि म जित्न सक्छु होला आमा। तर हजुरको माया मैले कहिले जित्नु अब, कहिले जित्नु? आमा समान अरू कुनै तीर्थै हुँदैनन्। साँच्चै आमा, देवता पनि हजुरभन्दा सानै हुन्छन्। किनकि जुन देवता हामी कृष्ण भनेर पूजा गर्दैछौँ नि, ती कृष्णलाई पनि आमाले जन्माएको हो। जुन देवता राम भनेर आज पूजा गर्दैछौँ हामी, ती रामलाई पनि भगवान आमाले जन्माएको हो। आमा, देवता पनि आज हजुरको चरणको गुणगान गाउँछन्, हजुरको चरणको सेवा गर्दछन् भने आज मैले कसको सेवा गरौँ? म अबोध बच्चा, कसलाई पुकार गरौँ आमा? कहाँ जाउँ म? आज आमा बिना घर यो शून्य लागेको छ। आमा हुँदाखेरि यो घर कति उज्यालो हुन्थ्यो। म दिनभरि चकचक गर्दाखेरि पनि हजुरले बेलुका आएर के गर्दैछस् रामदास भनेर मलाई सोध्ने गर्नुहुन्थ्यो। म लुकेर बस्थेँ, म डराउँथेँ हजुरसँग, अनि फेरि माया गरेर हजुरले बोलाउनुहुन्थ्यो। अब मलाई बेलुका त्यसरी नै माया गरेर कसले बोलाउँछ आमा? को छ? अनेक प्रकारको पीडा गर्न थाल्यो। अनि आज बिन्ती गर्दै भन्छ, हे साथीभाइ, हे इष्टमित्र हो, म एउटा बिन्ती गर्छु कि आमा बुवाको स्याहार सुसार गर है, आमा बुवाको पालन पोषण गर है। किनकि जब आमा बुवा जिउँदो हुनुहुन्छ नि त्यतिखेर हामीलाई याद हुँदैन, याद गर्दैनौँ, माया लाग्दैन। जब बितेर जानुहुन्छ नि त्यतिखेर पछुतो हुन्छ, त्यतिखेर सोच्न थाल्छौँ, त्यतिखेर सम्झिन थाल्छौँ, आज मेरो आमा भइदिएको भए, आज मेरो बाबा भइदिएको भए। जब हामी कुनै ठुलो पद प्रतिष्ठामा पुग्छौँ, जब हामी कुनै प्रतिष्ठित व्यक्ति बन्छौँ, त्यतिखेर मनमा सोच्न थाल्छौँ, आज मेरो आमा भइदिएको भए, आज मेरो बाबा भइदिएको भए कस्तो हुन्थ्यो। त्यतिखेर पछुतो हुन्छ भक्तजन। त्यो पछुतो पछि नआओस्।
त्यो दुःख, त्यो पीडा, त्यो कष्ट हामीले पछि नपाऊ। आज भगवान नारद भन्दै हुनुहुन्छ, हे वेदव्यास, यसरी जन्म जब मैले मेरी आमालाई गुमाएँ, मैले आमाको देहलाई, आमाको पञ्चभौतिक शरीरलाई अग्निको शरणमा छोडेर म तिनै गुरुले दिएको मन्त्र जप्न थालेँ। मन्त्र जप्दै गए, धेरै समय जपे। जब मन्त्र धेरै समय जप्न थाले त्यतिखेर भगवान मेरो भित्र हृदयमा प्रकट हुनुभयो। मैले ती भगवानलाई देखेँ। भगवानलाई देख्ने बित्तिकै म झसङ्ग भएँ। फेरि एकैछिनमा मैले भित्र निहालेर हेर्न थालेँ, तर ती भगवानलाई मैले देख्न सकिनँ। भगवान निस्केर जानुभएछ। मैले खोज्न थालेँ, चारैतिर खोजे, भौतारिए म। जसरी धन सम्पत्ति हराएको मान्छे कसरी भौतारिन्छ, कहाँ गयो कहाँ खस्यो भने, त्यस्तै प्रकारले मेरो भित्र मनको भगवानलाई जब मैले आफूबाट टाढा भेटेँ, म भौतारिन थालेँ। चारैतिर खोज्न थालेँ मैले, भगवान कहाँ हुनुहुन्छ। त्यतिखेर मलाई एउटा आकाशवाणी भयो। आकाशवाणीले भन्न थाल्यो, ए बाबु, त अहिले काँचै छस्, तेरो भक्ति पूर्ण भइसकेको छैन, भगवानलाई पुकार गर, अझै भगवानको पूजा गर, भगवानको सेवा गर, आमा बुवाको नाममा केही गर, आमा बुवाको नाममा तीर्थ जा, आमा बुवाको नाममा व्रत गर, आमा बुवाको नाममा दान पुण्य जे गर्न सक्छस् त्यो गर, अनि मात्रै तेरो जीवन पूर्ण हुन्छ, अनि मात्रै तैँले जीवनमा पूर्ण काम पाउँछस्। किनकि बाबु, तेरो गर्भैमा बाबाले त्यागेर जानुभयो, 5 वर्षको बाल्य अवस्थामा आज आमाले त्यागेर जानुभयो। ती आमा बुवाको लागि तैँले कुनै स्मृति स्थानमा गएर आमा बुवाको नाममा कुनै राम्रो कर्म गर्दै, राम्रो चिज गर्दै, राम्रो ठाउँ बनाइदे, जे सक्छस् त्यो अर्पण गर। आफ्नो माता पिताको नाममा भवन बना, सहयोग गर, जे गर्छस्। पुण्य प्राप्तिको लागि माता पितालाई यदि वैकुण्ठ लिएर जान्छस् र आफ्नो जीवन पनि धन्य बनाउन चाहन्छौ भने बाबु जाऊ, गएर त्यो सत्कर्म गर, अनि मात्रै तिमीले भगवानको त्यो पुण्य धाम प्राप्त गर्दछौ। भनेर जब आकाशवाणी भयो, स्वयं भगवान नारद आज त्यो आमालाई स्मरण गर्दै पुण्य तीर्थहरूमा गएर जहाँ मन्दिर छन्, देवालयहरू छन्, ती देवालयमा गएर आफूले सकेको पुण्य अर्पण गर्दै, भवन निर्माण गर्दै, कतै बाटो बनाउँदै, कतै कुनै राम्रा कर्म गर्दै, मन्दिरको स्थापना गर्दै अगाडि बढ्दै जानुभयो। त्यो बच्चाले जब राम्रो राम्रो कर्म गर्दै गयो, त्यतिखेर आज नारद भन्दै हुनुहुन्छ, व्यास, मैले त्यसरी राम्रा कर्म पुण्य कर्म गरेको हुनाले मेरो यो शरीरले पनि धराधामलाई छोड्यो, यो धरतीलाई त्यागे। म धरतीलाई त्यागे पश्चात म आज भगवान वैकुण्ठ लोकमा पुगे। भगवानले मलाई लिएर जानुभयो अनि ब्रह्माको पुत्र भएर जन्म दिनुभयो। त्यही भएर म आज नारद छु। नारद, जसको गति कहिल्यै पनि रोकिँदैन, त्यसको नाम नारद। नारदको गति कहिल्यै रोकिँदैन, सबैतिर कुदिराख्नुहुन्छ, ज्ञान बाँडिराख्नुहुन्छ, अझै पनि पुण्य कर्म गर्नुहुन्छ। यो देवदत्त नाम गरेको वीणा छ व्यास, यो वीणा बजाएर जब म भजन गाउँछु नि, गायमानश्चराम्यहम, भगवान पनि आश्चर्यचकित हुनुहुन्छ अरे। त्यो भक्ति, त्यो सत्कर्मको प्रभावले गर्दा मैले आज भगवानको मानस पुत्र भएर जन्म लिने अवसर पाएँ। त्यही भएर तिमी पनि व्यास भगवानको गुणगानले भरिएको एउटा कुनै ग्रन्थको रचना गर, अवश्य तिमीले पनि भगवानको त्यो वैकुण्ठ लोक प्राप्त।